काठमाडौँमा मेयर साहबको भिड तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला हर्क साम्पाङको टोली काठमाडौँ आइसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हर्क साम्पाङ यति बेला हार्दिक होटलमा आइसक्नु भएको छ। उहाँको विशेष कामको निम्ति यति बेला तपाईँले देख्न सक्नुहुन्छ। हामी अगाडि गइरहेका छौँ कि हर्क साम्पाङ यति बेला धरानका मेयर हर्क साम्पाङ यति बेला काठमाडौँ उत्रिसक्नु भएको अवस्था छ। यति बेला यहाँ देख्न सक्नुहुन्छ धेरैजना व्यक्तिहरू आइसक्नु भएको छ। मेयर साम्पाङ यति बेला आफ्नो गाडी लिएर यति बेला काठमाडौँमा उत्रिसक्नु भएको छ र यहाँनिर धेरै पत्रकारको टोलीसहित आइसक्नु भएको छ। यति बेला हामी तपाईँलाई देखाउँदैछौँ मेयर हर्क साम्पाङको टोली नै यति बेला आउनुभएको छ। हर्क साम्पाङ के हुनुहुन्छ यति बेला? दर्शकवृन्द, यो भिडले नै देखाउँछ कि साम्पाङको आइसक्नु भएको अवस्था छ। यति बेला मेयर हर्क साम्पाङ देख्न सक्नुहुन्छ, गाडीमा हुनुहुन्छ अगाडि मेयर साहब। यति बेला दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ मेयर साहब काठमाडौँ यति बेला आइसक्नु भएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको टोली यति बेला काठमाडौँ उत्रिसकेको अवस्था छ। लाग्यो यति बेला लामै गरेको अवस्था छ भने उहाँलाई हरेकजनाले छेकिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङको क्रेज तपाईँले काठमाडौँमा देख्न सक्नुहुन्छ।
ल यतिखेर पनि दृश्यमा देख्न सक्नुहुनेछ मेयर।
मेयर साहब मेयर हर्क साम्पाङ यति बेला नारा चलिरहेको छ। मेयर साहबको हाई हाई यतिकै छ। मेयर साहबलाई
उता हिँड्नु न, उता निस्किनु साथीहरू, ल अलि उता जाउँ न, उतै जाउँ न, उतै जाउँ न,
मेयर साहब यति बेला आइसक्नु भएको छ।
पर निस्किनु न, रेडी छैन तपाईँहरू पर।
सर साथीहरू उता रेडी पार्नु न पत्रकार प्रेस मिटको लागि।
होइन, उता भइसकेको छ, भइसकेको छ।
भइसकेको छ, भइसकेको छ। एकछिन एकछिन साथीहरू एकछिन ल,
उहाँलाई
रेडी भइसकेको छ।
आरामले र आरामले।
कहाँनिर पर निस्किनु, पर होइन हल छैन प्रेस मिटको लागि।
मेयर साहबलाई क्यामेरामा लैजाउँ न।
साथीहरू प्रेस मिटमा जाउँ न, प्रेस मिटमा पत्रकार साथीहरू लगौँ त।
एकछिन गाडी घुमाऊ
उहाँले गाडीभित्र गर्नुभन्दा नि यहाँबाट
हाम्रो
नताल्यो साथी, हामी एउटै त हो।
भोलिन्टियर साथीहरूले पत्रकारज्यूहरूलाई मिलाइदिनु न त्यहाँ।
गाडी राख भाइ,
होइन होइन, मिलाउन पत्रकारहरूलाई मिलाउन पहिला।
गाडी नघुमाउ न। ए साथी हो,
ए भोलिन्टियर साथीहरू पत्रकार साथीहरूलाई मिलाइदिनु न यहाँ।
नझर्नु साथी
झर्नुहुन्छ क्या पत्रकार साथीहरूलाई मिलाइदिनु न एक ठाउँमा।
मेयर साहब स्वागत छ तपाईँलाई।
एकछिन साथीहरू, ल आरामले।
होइन होइन, पछाडि मेयर साहब यति बेला
सक्नुहुन्छ मेयर साहबलाई।
यति बेला तपाईँले काठमाडौँमा मेयर साहबको भिड तपाईँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङको यति बेला क्रेज तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
त्यो जब पर्सामा छ नि, पर्सामा बिना धरोटी छिटोभन्दा छिटो रवि लामिछानेले त्यहाँबाट निकाल्नुपर्छ।
हजुर
अब बिना धरोटी क्या, अब के भयो, रवि लामिछाने निस्क्यो होइन त।
हजुर हजुर
अनि निस्किसकेपछि उहाँहरूको विधानले के भन्छ त, निस्केपछि त उहाँ अब म निस्क्यो त, मुद्दाको त किनारा लागेको छैन।
हजुर छैन।
रवि लामिछानेको मुद्दा किनारा लाग्नु त अझ 2-3 वर्ष लाग्ला जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर सर्वोच्च।
जिल्लाबाट उच्च, उच्चबाट चाहिँ सर्वोच्च, सर्वोच्चबाट पनि पुनरावेदन क्या। यो त 5वटा अदालतको प्रक्रिया हेर्नु त, त्यो यिनीहरूले कस्तो जालो गरेर हालेछ।
हजुर
यो चिज ऊ बिस्तारै फुर्सद हुन्छ, आफ्नो सङ्गठन विस्तार गर्छ, र त्यो बेलामा कोही मेरो आफ्नो एनालाइसिस है, जो मान्छे तपाईँ दोषी हुँदैन नि, तपाईँ फाइनल्ली अदालतको निर्णय आउँदैन, फैसला आउँदैन क्या, तपाईँ दोषी नै होइन क्या।
हजुर हजुर हजुर
रवि लामिछानेको मुद्दा 5 वर्षसम्म घुमोस् होइन, तर पनि त्यो बेलासम्म ऊ दोषी नै हुँदैन।
हजुर
भनेपछि मेरो विचारले ऊ सभापति पनि हुन्छ क्या। त्यही मुद्दा नभएको मान्छे को छ होला भने क्या, छ नि।
हजुर हजुर
जब मुद्दाले किनारा लाग्छ, फैसला आउँछ, त्यसपछि त्यो मान्छे दोषी हो कि होइन? हो कि होइन?
हो
त्यसपछि त पूर्व पक्षबाट जेलै चलान हुन्छ नि त, मिति तिथि गर्दै टोकेर। अहिले कहीँ छ त?
हजुर छैन।
छैन। भनेपछि यसो एनालाइसिस गर्दा मेरो एनालाइसिसले 5 वर्षै रवि लामिछाने बरु सभापति नै हुने रहेछ क्या।
हजुर
अब भनेपछि अब सभापति हायर गर्नु पऱ्यो त?
परेन।
परेन। देश बनाउने कुरोमा सबैले मानेको रवि लामिछाने ठिक छ होइन।
हजुर ठिक छ।
कुलमान दाई यसमा छैन त्यस्तो केही पनि, उहाँ एकदम क्लिन।
हजुर
बालेनले भनिसकेको छ उसले होइन, बालेनले मलाई तिम्रो सभापति पनि चाहेको छैन, तिम्रो प्रधानमन्त्री पनि मलाई चाहेको छैन, म तिमीहरूसँग सहकार्य गरेर अगाडि बढ्छु भनेर उसले भनिसकेको छ होइन त।
हजुर हजुर यो चाहिँ नयाँ खुलासा गर्नुभयो तपाईँले
हामीसँगै कुरा भइसकेको छ भन्नु उहाँ हिँडिसकेको छ। भनेपछि केही होइन। अब अड्केको कुरा भनेको ठ्याक्कै हर्क साम्पाङमा मैले के भनेको छु उहाँहरूलाई होइन, उहाँहरूको कोर टिम त मसँग त मिटिङ बस्या हो नि त होइन।
हर्क साम्पाङमा हो नि?
अनि त्यसपछि मैले के भनेको छु भने ठिक छ, गोपी हमालको कुरा, गोपी हमाल भनेको त मुखमा आइसकेको मान्छे रहेछ 90% होइन, किनभने उहाँलाई त सबै कुरा मिल्दा मेरो त कोही कुरै छैन, म आउँछु होइन, त्यो पनि धेरै अप्ठ्यारो छैन उहाँ पनि।
हजुर छैन।
अब आयो हर्क साम्पाङ क्या, हर्क साम्पाङ कुरा त हामीले धेरै गरिसक्यो।
हजुर
अब यस्तो खालको स्टेटमेन्ट त्यहाँबाट आउनु भएन, छोट म आउँछु, म त्यहाँ अध्यक्ष के अरे राजसभाको सभापति म हो, नभए तिमीहरूलाई गन्नेवाला छैन होइन, ल हट भन्यो भने त्यो पनि फेरि हुँदैन है।
हजुर हजुर
अस्ति प्रधानमन्त्री बन्न आएको जस्तै हुन्छ फेरि त्यो पनि होइन, मान्छेले दिँदैन त्यसो गरेपछि होइन।
हजुर दिँदैनन्।
त्यो चाहिँ तपाईँहरू जस्तो मान्छे 5-6 जना सहकार्य गरेर बस्ने हो होइन।
हजुर हजुर
अनि होइन मै खतरा मै हो, मेरा पछि तिमीहरू लाग्ने हो, तिमीहरूको अघि म लाग्ने होइन, म मेरो पछि तिमीहरूको अघि लागेर हिँड्ने मान्छे म होइन। म चाहिँ आफ्नो चाहिँ मेरो स्ट्राटेजी र मेरो दम चाहिँ के छ भने तिमीहरूसँग कसैसँग म पछि लाग्दैन, मेरो पछाडि पछाडि तिमीहरू लाग्छ, तिमीहरूको सर्वश्रेष्ठ नेता मै हो, अरू सबै तिमीहरू चाहिँ मेरो धुपौरे हो भन्यो भने त्यो कसै पनि गर्दैन।
गर्दैन।
तर मिलाएर ल्याउनु, 5जना बस्नु, सहकार्य गर्नु र तपाईँहरू 5जना एक हुन्छ भनेदेखि हाम्रो लागि आपत्ति होइन है, हाम्रो लागि आपत्ति होइन।
हजुर
हुँदै भएन, हुँदै भएन भने बाहिरबाट पनि बिग्रिन्छ, भित्र आएर पनि झन् बिग्रिन्छ भने काम भएन क्या।
हजुर
त्यसपछि नमस्कार गर्नु, आउनु होला, गएकै हो, खुट्टा ढोकेकै हो, मानेन भने के गर्नु त होइन। त्यसपछि त्यहाँबाट पनि फर्केर आउनु होला।
अब हामी अन्तिममा छौँ अजय सर,
र हामीले सोचेको भनेको ठिक छ, कति सिट लानुपर्ने हो उहाँले लैजानु, बाँकी सिट हाम्रै हो भन्ने मलाई लाग्छ है। हेर्नुहोस्
हामी अन्तिममा छौँ। अब रवि लामिछानेको के होला होइन? अब उहाँले त अब धेरै जेलभित्रबाट भनिसक्नु भएको छ कि गाउँ गाउँमा जानु, विस्तार गर्नु, अब गाउँको मान्छेहरूबाट उठाउनुपर्छ, हामीले परदेशमा उठाएका थिएनौँ, अब गाउँदेखि लिएर वडादेखि लिएर सबै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ परिचालन गर्नु भनेर कोही सुदूरपश्चिम लागिसकेका छन्, कोही कता मकवानपुर, कोही कता नारायणी, कता कता लागिसकेका छन्।
अब
अब के होला रविको केसलाई के होला?
यस्तो छ, म एउटा अब तपाईँहरूले जोसुकै जेसुकै भन्नुहोस्, कसै पार्टीको मान्छेको कुरा नगरिदिँदाखेरि यो रविको झोले भएछ कि बालेनको त्यस्तो होइन क्या।
हजुर
हेर्नुहोस् त, भोलि बालेन, रवि, कुलमान सबै मिल्यो भने म कसको झोले? त्यो सबैको झोले भयो नि त।
हजुर
कसको जिब्रो? त्यो सबैको जिब्रो एक ठाउँमा ल्याउने हो नि त।
हजुर
जहिले पनि तपाईँको हिरोको खेल फाइट अन्तिममा हुन्छ क्या, हिरोको हिरोजम चाहिँ होइन।
अन्तिममा हजुर हजुर
भनेको अर्थ मैले त्यस्तो सेम्पथी पाउनलाई हिँड्ने पनि होइन नि त।
तपाईँले न धन सम्पत्तिको लागि आएको छ न कुनै पदको लागि आएको छ। त्यो
म त आफ्नो धर्म निभाएर हिँडिरहेको मान्छे हो नि त।
न हामीले दुःख पायौँ, आफ्ना अब छोराछोरी नाति नातिले दुःख नपाओस्।
मलाई मतलबै छैन, मलाई कसले के भन्छसँग मतलबै छैन होइन। त्यो मान्छेले पछि पुरपुरोमा हात लाउने हो।
हजुर
हिजो बालेनलाई पछि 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 लाग्दाखेरि बालेनको बिचमा विरोध गरेँ होइन मैले, हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु भनेको त भाइरल भएछ त्यो कहाँ मैले माइती घरमा होइन।
हो हजुर
यति टेन्सन भइसक्यो बालेन जनतासँग आउँदै आउँदैन यार। अनि मलाई एकदम रिस उठेर बालेनको विरोध गर्दै त्यो भिडियो पुरा भाइरल भएछ क्या।
हजुर
मलाई यति विरोध गरेँ नि, त धुपौरे हो, त यस्तो हो, बालेनको त यस्तो उस्तो भन्दै त्यो मान्छे टाउकोमा हात राखेर बसेको छ। अध्यक्षले कतिखेर भविष्यवाणी निकालेर आज भनिदियो यार। भनेपछि म भनेको पछिल्लो राइट हुने मान्छे हो क्या।
हजुर
जो जसले कमेन्ट गर्छ नि तिम्रो टप्पै टाउकोमै हात लाएर बस्ने हो कि, मैले भनेकै जस्तो त भएर आइरहेछ। त्यस कारणले 2 वर्षदेखि रवि लामिछानेको वास्तवमा त्यो घाउमा मलम लाएर हिँड्ने मान्छे म एक हुँ, त्यो मलाई सबै थाहा छ होइन।
भइरह हो, खर्च आफ्नै खर्चमा पुग्यो, कहाँ कहाँ पुग्यो होइन?
अब यिनीहरूको गड्याङ बड्याङ भयो, यिनीहरूले चाहिँ अब रवि लामिछाने फाइल फेरि पनि खोल्दैन, तल पनि भएन, के के समस्या देखाऊ मलाई देखाऊ होइन।
हजुर अँ
होइन भने रवि लामिछाने शुद्ध पारेर निकाल मैले भनेको छैन।
छैन
रवि लामिछाने दोषी हो भने कानुनी कारबाही अनुसार तुरुन्त जेल चलान गरेर डेट फिक्स गरिदेऊ, होइन भने रवि लामिछानेलाई त्यो धरौटी बिना त्यहाँबाट निकालिहाल।
होइन।
अब फाइल त अगाडि झिक्नु पऱ्यो नि त।
हस्
हो। त्यो भएन भने अजय श्रेष्ठले फेरि यहाँबाट त तपाईँसँग मात्रै भन्यो होइन, नभए मेरो पनि फ्यान फलोइङ राम्रो होला, मेरो त पत्रकारहरू बढी छ फ्यान फलोइङ, फेरि जनताभन्दा पत्रकार छ क्या मेरो धेरै फ्यान फलोइङ चाहिँ।
हजुर हजुर हजुर
त्यो अनुसारको पत्रकार म गइसकेपछि उहाँहरू आइहाल्नुहुन्छ, आइसकेपछि उहाँहरूको समर्थन त त्यत्तिकै आउनुहुन्छ, त्यो भिडभाड कस्तो हुन्छ त्यहाँ बसेर म अनसन चाहिँ बस्नु नपरोस् भन्छु मैले।
हजुर।
अब माइतीघर मण्डलामा होइन, यिनीहरूले भनेको जस्तो छिटो फाइल खोलेर चाहिँ छानबिन गरेन भने म अनसन बस्न तयार छु क्या।
भनेपछि अजयको अब माइती घरमा अनसन बस्ने रविको नेतृत्व,
तर फाइल खोल्नको लागि कसैको धुपौरे कसैको केही होइन, म फाइल खोलेर चाँडोभन्दा चाँडो चाहिँ दोषी हो भने भित्र पानी पानी छिटो गरेर फैसला गर्नु पर्यो, फाइललाई चाहिँ अड्काएर राख्ने छिटो गर भनेर म बस्नु नपरोस्।
तर फाइल खोलेर चाँडो गर, दोषी भने दोषी गर, कारवाही भने कारवाही गर, दुधको दुध पानीको पानी।
र त्यो दिन अब उहाँहरूले सोच्दैछ होइन, र म पनि हतार गर्दिनँ र अलिक दिन कुरौँ।
हजुर।